म्यान्डेट लिएर काम गर्नुपर्छ। जसको कारणले
होला नि।
अब उहाँ आउनुहुन्छ होला सायद होइन। देशको कुलमान घिसिङ भनेको चाहिँ यो पुरा नेपालको एउटा शान हो कि। हेर्नुहोस्, म अहिले आउँदा आउँदा बत्ती गयो अनि कुलमान घिसिङलाई झट्ट सम्झिहालेँ।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। कुलमान हाम्रो मुटु हो, मुटु हो, मुटु हो। कुलमान हाम्रो मुटु हो, मुटु हो, मुटु हो। कुलमान घिसिङ फिर्ताले, फिर्ताले, फिर्ताले। कुलमान घिसिङ फिर्ताले, फिर्ताले, फिर्ताले। कुलमान घिसिङले पुनः बालीघर, कुलमान घिसिङले पुनः बालीघर। कुलमानलाई असम्मानका व्यवहार गरेको मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कुलमानलाई असम्मान गरेको मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जलस्रोत मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नालायक सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ऊर्जा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यक्तिगत राजनीति चल्दैन, व्यक्तिगत राजनीति चल्दैन, व्यक्तिगत कर्मचारी चल्दैन,
यो चाहिँ हाम्रो अब
बाटो खुल्ला गरिदिएको छ कि अब राजनीतिमा आउँदा पनि भयो कुलमान, त्यो एउटा विद्युत प्राधिकरणमा किन अड्किने भन्ने खालको चाहिँ त्यो तरिकाले पनि सोच्दा हुन्छ होला नि।
हजुर, अब उहाँ आउनुहुन्छ होला सायद होइन। देशको कुलमान घिसिङ भनेको चाहिँ यो पुरा नेपालको एउटा शान हो कि। हेर्नुहोस्, म अहिले आउँदा आउँदा बत्ती गयो अनि कुलमान घिसिङलाई झट्ट सम्झिहालेँ, ओहो अब सुरु भयो नेपालको अन्धकार भनेर होइन। भनेपछि यहाँ चाहिँ धेरै चाहिँ व्यथिति छ र सरकारले अन्याय र अत्याचार गरेको छ, यसको अन्त्य हुनै पर्छ, पर्छ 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 है।
तपाईँलाई के लाग्छ? ल एउटा यो ढोलमा एउटा सुनौँ न, तपाईँ सुनाउनु न। ल ल ल ल दिदीहरूले गाउनु न। ल
आउँदैन एउटा गीत गाइदिनु न, गीत गाइदिनु एउटा, गीत गाइदिनु, तामाङ गीत गाइदिनु एउटा। मलाई त त्यति थाहा छैन तामाङ भाषाको।
जान्नेले गाउनु पर्यो क्या एउटा। ल ल एउटा गीत ल लु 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 सुरु गरौँ ल। ल।
यहाँ उहाँलाई पुनः फेरि बाली गर्दै 4 महिना या उहाँको त्योभन्दा बढी त्यो हिसाबले चाहिँ उहाँलाई फेरि आफ्नो जुन प्राधिकरणको क्षेत्रमै फेरि उहाँलाई फर्काउनु र भनेर चाहिँ हामी यहाँसम्म आयौँ।
त्योभन्दा बढी सबैभन्दा उहाँले त तपाईँको चाहिँ अँध्यारो नेपाललाई उज्यालो बनाउनु भयो। तपाईँ हामी सबैले भोगेका छौँ कि 18 घन्टादेखि कुनै बेला 24 घन्टासम्म यो देशमा लोड सेडिङ हुन्थ्यो। उहाँले ट्रायल गर्दाखेरि यो तिहारको समयमा ट्रायल गर्दाखेरि लोड सेडिङ मुक्त गर्न सकिन्छ भनेर उहाँले चाहिँ प्राविधिकबाट तपाईँको चाहिँ ट्रान्सफरहरू चेक गर्नुभयो। त्यो लिक भएको यसलाई उहाँले चाहिँ तपाईँको फुलफिल गर्नुभयो, जसले गर्दाखेरि लोड सेडिङ मुक्त बनाउनुको साथसाथै उहाँले यो विद्युत प्राधिकरण चाहिँ घाटामा थियो।
लगभग लगभग 37 अरब जस्तो घाटामा थियो। त्यसलाई फुलफिल गरेर तपाईँको अहिले सबै जोड्ने भनेदेखि 87 अरब चाहिँ उहाँले विद्युतबाट चाहिँ आर्जन गर्नुभयो। अनि यो सबैलाई हेर्ने हो भनेदेखि तपाईँको नेपाल चाहिँ लगभग लगभग आर्थिक सङ्कटमा जानेवाला थियो। यो आर्थिक सङ्कटबाट जानबाट जोगाउनुको लागि चाहिँ कुलमानजी जस्तो एउटा प्राविधिक, एउटा इन्जिनियर व्यक्ति, सक्षम र योग्य व्यक्ति यो उज्यालो नेपालमा उहाँको मात्रै होइन, तपाईँको चाहिँ माओवादीको अध्यक्ष प्रचण्ड, त्यसै गरेर ऊर्जा मन्त्री, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्माको पनि त्यतिकै हात छ। तर उहाँ इन्जिनियर र प्राविधिक भएको हुनाले उहाँले चाहिँ विशेष रूपमा चाहिँ पहल गरेको हुनाले उहाँले आफ्नो दक्षता, क्षमता, योग्यता जुन देखाएर चाहिँ यो उज्यालो नेपाल बनाउनु भयो र नेपालमा चाहिँ विद्युतबाट पनि फाइदा गराउन सकिन्छ, नेपाली जनताको चाहिँ उज्जवल भविष्य बनाउन सकिन्छ। आगामी दिनहरूमा अहिले पनि तपाईँको इभी गाडीहरू तपाईँ देख्न सक्नुहुन्छ र धेरैले इन्डक्सन चुलो, इन्फ्रारेड चुलोहरू चाहिँ चलिरहेको छ। त्यो चलाउने क्रममा चाहिँ भोलि विद्युत उत्पादन चाहिँ ज्यादाभन्दा ज्यादा भयो भनेदेखि तपाईँको भान्सामा, तपाईँ हाम्रो भान्सामा तपाईँको ग्यासको प्रयोग गरिरहनु आवश्यक छैन। त्यो तपाईँको ग्यासभन्दा पनि सस्तो पर्छ बिजुलीको। त्यस कारणले भोलि तपाईँको चाहिँ यो विद्युतीय शासन अन्तर्गत लान सक्ने एउटा सक्षम व्यक्ति कुलमान घिसिङलाई चाहिँ अप्रत्याशित रूपमा समय पुग्नुभन्दा अगाडि नै तपाईँको चाहिँ नेपाल सरकारले अथवा केपी ओलीको सरकारले अर्थात् ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ तपाईँको चाहिँ जबरजस्ती उहाँलाई थपटोसम्म त स्पष्टीकरण लिएको तपाईँ हामीलाई सबैलाई थाहा छ।